युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन युथ फोरम केन्द्रीय समितिको आयोजनामा आज दार्जीलिङमा प्री क्रीसमस र्‍यालीको आयोजना गरियो। दार्जीलिङको विभिन्न अल्पसंख्यक समुदायको सदस्यहरूको उपस्थितिमा आयोजित र्‍याली दार्जीलिङ रेलवे स्टेशनबाट सुरु भएर मारवाडी भवनमा पुगी समापन भएको थियो भने र्‍यालीमा माइनोरिटी बोर्डको चेयरम्यान फादर सोलोमन सुब्बा लगायत युथ फोरमका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। मुख्य रूपमा र्‍यालीमा फादर सोलोमन सुब्बा नै माइनोरिटी बोर्डको चेयरम्यान रहेकोले उनको दिशा निर्देशनमा नै अर्गनाइजेसन अघि बढ्ने उपस्थित प्रतिनिधिहरूले बताए। अर्कोतिर अन्य झुण्डले माइनोरिटी बोर्डको चेयरम्यान पदको दावी गरेको विषय जानकारी लिन चाहँदा गणतन्त्रमा सबैले दावी गर्न सकिने भएको एवं चेयरम्यान हुन्छु भनेर सपना देख्नुभन्दा समाज सेवा गर्छु भनेर सपना देखेको असल भन्दै माइनोरिटी बोर्डको चेयरम्यान फादर सोलोमन सुब्बाले बताए।
आज 16 डिसेम्बरको दिनै हाम्रो युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको कार्यक्रम अलिपुरद्वारमा पनि छ, जहाँ पनि मलाई एउटा मुख्य अतिथिको रूपमा निम्त्याइएको थियो। र उहाँ चाहिँ आज म यही कार्यक्रमले गर्दाखेरि पनि अरूलाई नै जिम्मा दिएर म आज यहाँनिर छु। त्यहाँ पनि क्रिसमसको प्री क्रिसमस र्यालीहरू गरेका छन् र म चाहिँ यहाँनिर नि म चेयरम्यान हो, मलाई सहायता गर्नुपर्छ भन्नलाई उभिएको छुइनँ अनि म बोर्ड विषय बातचित गर्नलाई पनि उभिएको छुइनँ। तर युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन 2015देखि अगाडि बढ्दै जाँदाखेरि अस्ति यही मञ्चबाट प्रभुका दासहरूले मिठो झुट बोलेर जानुभयो। मलाई हेर्दै जाँदा मलाई चित्त बुझेन। कहिले पनि पब्लिक देख्नु बित्तिकै आवेशमा आएर नि मिठो झुट चाहिँ बोल्नु हुँदैन। सत्यता मलाई यति बिघ्न रिस उठ्यो अनि मैले त्यो व्यक्तिलाई फोन गरेर नै भनेको छु, युसिएमओबाट तिमीलाई कसरी निकाल्यो, तिमीले त्यहाँ मिठो झुट बोल्यौ, तिमीले बदमासी गरेको कारणले गर्दा निकाल्यो। किनभने हामी एउटा सङ्गठनमा चाहिँ अनुशासित व्यक्तिहरूलाई राख्छौँ र अनुशासनमा बस्छौँ। उहाँहरूले चाहिँ नि मेरो पछाडि चाहिँ माइनोरिटी छ भनेर चाहिँ लबी लगाएर पहाडको नेताहरूलाई देखाएर भित्रभित्र चेयरम्यान हुनु खोजेको भिडियो फुटेज हाम्रोमा आइसकेपछि अन्तमा गएर हाम्रो युसिएमओ कार्यालयमा बोलाएर तपाईँले यो भन्नुभयो भन्दा भनिन कि भनिन भनेर लु हेर्नुहोस् न त भनेर देखाउँदाखेरि चाहिँ उहाँले अलिकति एडमिट गर्नुभयो। त्यसपछि उहाँहरू निस्केका व्यक्तिहरूले यहाँबाट जुन तरिकाले हामीलाई लालछना लगाउनु भयो, उहाँहरूको स्वभाव हो अनि जे आफूभित्र छ त्यो कुरा निस्किन्छ। हामी यसलाई भन्नु केही पनि छैन।
सबैलाई जय मसीह अनि ह्याप्पी क्रिसमस अवज्ञ हजुरहरूलाई। र आज विशेष गरेर हामीले युथको तत्त्वावधानमा, युनाइटेड क्रिस्चियन माइनोरिटी युथ फोरमको तत्त्वावधानमा एउटा यहाँ क्रिसमस र्याली, प्री र्याली सम्पन्न गरेका छौँ। र यसमा विभिन्न समुदायका हाम्रा सम्पूर्ण व्यक्तिहरू आउनुभएको थियो, जस्तै मुस्लिम, बुद्धिस्ट अनि आदिवासी, मारवाडी समुदायका अनि विभिन्न समुदायहरू, बिहारी समुदायका आउनुभएको थियो। अनि यो कार्यक्रम एकदमै सफलतापूर्वक हामीले सम्पन्न गर्न सक्यौँ र हामी सबैलाई धन्यवाद चढाउन चाहन्छौँ।
जुन यहाँ तपाईँहरूको मिटिङ भयो है, बोर्डको चेयरम्यानलाई लिएर अलिकति दाबी भइरहेको छ, के भन्न चाहनुहुन्छ?
बोर्डको चेयरम्यानको दाबीको कुरा भन्दै गर्दाखेरि र तपाईँले सोध्नुभएको प्रश्नमा सरकारको पक्षबाट सिटिङ चेयरम्यान अहिले हाम्रो डाक्टर रेभरेन्ड फादर हुनुहुन्छ अनि डाक्टर रेभरेन्ड सोलोमन सुब्बा नै माइनोरिटी बोर्डको चेयरम्यान हुनुहुन्छ। र उहाँलाई आजको मिटिङले पनि धेरै विभिन्न समुदायले उहाँलाई समर्थन जनाएको छ अनि उहाँ अहिले सिटिङ चेयरम्यान उहाँ नै हुनुहुन्छ।
विशेष अब सबैलाई थाहा छ है, यो 25 डिसेम्बर क्रिसमस हो अनि युसिएमओले आज मात्र होइन, हर साल नै युसिएमओबाट क्रिसमस र्यालीहरू निकालिराखेका छौँ। अघि मैले भनिहालेँ, यहाँ मात्र होइन, आज अलिपुरद्वारमा पनि छ। अनि आज हाम्रो उद्देश्य चाहिँ प्री क्रिसमस सेलिब्रेसन र प्री क्रिसमस र्याली पनि हो।
अनि जुन आज हामी यो मिटिङमा एकछिन चाल पायौँ है, बोर्डको चेयरम्यानको पनि कुराहरू भयो, यो चाहिँ कस्तो खालके?
यो चाहिँ अब अस्ति उहाँहरूले कति 13 तारिकतिर होला, अब अरू झुन्डहरूले पनि यहाँ यही हलमा कार्यक्रम गर्नुभएको थिएछ। अनि उहाँहरूले चाहिँ अब धेरै बोर्डको पनि विरोध गरेर बोल्नुभयो है, हामी चेयरम्यान हुन चाहन्छौँ, हामी उहाँलाई चेयरम्यानको पद देख्न चाहन्छौँ भनेर। त्यसले गर्दा अब हाम्रो युवाहरूले चाहिँ यो कार्यक्रमलाई चाहिँ शनिबार बेलुकी मात्रै होइन, हामी र्याली गर्दा गर्दै हामी पनि यो विषयमा बोल्छौँ भनेर भन्नुभयो। अब हामीले धेरैलाई मना गऱ्यौँ, धेरैजना आक्रोशित पनि भयो यो विषयमा होइन। अनि हामीले धेरैलाई सम्झाएर बुझाएर चाहिँ आज यो कार्यक्रमलाई हुनु चाहिँ अब क्रिसमस कार्यक्रम हो, अनि उहाँहरूले चाहिँ अब यो विषयलाई पनि अलिकति काउन्टर त गर्नुभयो र पनि हामी अब क्षमा मागेको छौँ, किनभने हामीले अघि सन्देशमा भनिहाल्यौँ परमेश्वर प्रेम हुनुहुन्छ, संसारमा प्रेम बाँड्न आउनुभयो, प्रेमलाई इस्टाब्लिस गर्न आउनुभयो। अनि अब यसले चाहिँ क्रिस्चियन क्रिस्चियनमा गोलमाल चाहिँ नदेखोस् भन्ने हो
विगत दिनमा उहाँहरूको सङ्गठनले एउटा उहाँको मेम्बर एवं चेयरम्यानको दाबी गरेको थियो, त्यो विषयमा के भन्छ?
होइन। अब यो गणतन्त्रमा सबै है दाबी गर्नु पाउँछ, मेरोबाट त उहाँलाई अब बधाई भन्छु होइन, राम्रो हो, कोसिस गरिराख्नु भएको छ। तर यति कुरा चाहिँ चेयरम्यान मात्रै हुन्छु भनेर चाहिँ सपना देख्नु हुँदैन, समाजसेवा गर्छु भनेर सपना देख्नुपर्छ। किनकि समाजसेवा चाहिँ मैले चेयरम्यान हुँदा मात्र होइन, मिरिकमा टिङलिङमा पहिरो गयो, यो सायद 2010-11 को कुरा होला। टिङलिङमा पहिरो जाँदा 18 घर पहिरो गयो, त्यति बेला म पुगेको थिएँ त्यहाँ। त्यो 18 घरलाई हामीले रासन पानीहरू बाँड्यौँ। यहाँनिर यो गड्डीखानमा आगो लागेर 10 घर जल्दाखेरि पनि त्यहाँनिर पनि मैले समाजसेवा गर्ने मौका पाएँ। अनि तल चामुङमा पनि पहिरोले एउटा परिवारलाई घर जम्मै बिगाऱ्यो, त्यो घर बनाउने मैले एउटा मौका पाएँ। त्यो चाहिँ अब मेरो पहिलादेखि यो जो काम गरिराखेको थिएँ बोर्डबाट अझै धेरै मैले मानिसको सेवा गर्ने मौका चाहिँ पाएँ
ममता ब्यानर्जीले पनि भन्नुभएको छ नि, बोर्डको चेयरहरूमा फेरबदल हुनुपर्छ भन्ने एउटा स्ट्रिक्टली इन्स्ट्रक्सन चाहिँ दिनुभएको छ है, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन। उहाँको अब उहाँले राख्नु भएको हो है, बोर्डहरू उहाँले गठन गर्नुभएको हो, अनि उहाँले नै अब इच्छा जे चाहनुहुन्छ त्यो उहाँले गर्नुहुन्छ। अब हाम्रो यसमा मै बस्नुपर्छ, योपालि मलाई राखिदेऊ भन्ने पनि होइन, हाम्रो यसमा भन्नु केही पनि छैन।
उसले मुख्यमन्त्री चेयरम्यानले के अरे मुख्यमन्त्रीले चाहिँ कुन सन्दर्भमा तपाईँलाई यो भने जस्तो लाग्छ कि फेरबदल चाहिँ बोर्डहरूको हुनुपर्छ भनेर चाहिँ?
बोर्डहरूको भनेको चाहिँ अब हाम्रो त्यो दिन हाम्रो मिटिङ थियो भित्र है, मिटिङ अनुसार नै अब यहाँ काम पनि भएर गएको छ। जुन मिटिङमा अब सिएमले भन्नुभयो चेयरम्यानहरूसँग बसेर हाम्रो चिफ एक्जिक्युटिभ श्री अनित थापाज्यू, उहाँलाई हाम्रो बोर्डको एउटा मोनिटरिङ चेयरम्यान बनाइदिनु भयो, भाइस चेयरम्यान हाम्रो श्री एलबी राईज्यूलाई बनाइदिनु भयो। अनि त्यो मिटिङभित्र अन्य त थिएन, त्यहाँ हाम्रो डिपार्टमेन्टको मानिसहरू, चेयरम्यानहरू अनि हाम्रो ब्युरोक्राट्सहरू हुनुहुन्थ्यो, अनि हाम्रो डिएम म्याडम हुनुहुन्थ्यो, अनि हाम्रो चिफ एक्जिक्युटिभ अनित थापाज्यू हुनुहुन्थ्यो। हामी आफै बसेर मिटिङ गरेको हो नि त। त्यो मिटिङ गर्दै गर्दाखेरि चेयरम्यानहरू हटा चाहिँ भन्नुभएको होइन, चेयरम्यानहरूले एउटा राम्रोसँगको एउटा सङ्गठनलाई लिएर राम्रो काम गर्नु र सबैबाट कतिवटा फेरबदल गर्नुपर्छ भने फेरबदल गर्नु भनेको
के लाग्छ, किन चाहिँ फाका भयो, दुई भाग किन भयो तपाईँ माइनोरिटी बोर्ड विशेष लिएर?
होइन। अब यसलाई फाका भन्दाखेरि चाहिँ अब यहाँनिर त्यो जब यो मान्छेहरूले सुन्यो योपालि हामीले मौका पाउने रहेछौँ भनेर उहाँहरूले अब आफ्नो इच्छा जाहेर गरेको हो होइन। यसलाई अब इच्छा त जसले पनि जाहेर गर्नु पाउँछ अरे, तर कुरा नबुझेर हो। अनि अर्को कुरा चाहिँ यहाँ के भएको छ भन्दा जसले पनि यहाँ चेयरम्यान हुने इच्छा गर्नुभयो, पास्टर सिमन गुरुङ उहाँले चेयरम्यान हुनु, उहाँलाई पनि बिचरा एउटा मोहरा जस्तो बनाएको छ। अब यहाँ चाहिँ के भयो भने तपाईँ योपालि चेयरम्यान हुनुपर्छ भन्ने, तर त्योभन्दा अगाडि चेयरम्यान हुन्छु भन्ने अर्कै मान्छे हो, चेयरम्यान भइसक्यो म, अब के भन्छ हाम्रो सोलोमन सुब्बालाई त निकालिसक्यो चेयरम्यानबाट, अब माइनोरिटी बोर्डको चेयरम्यान म हो भन्दै हिँड्नु हुँदै थियो। उहाँ चाहिँ के भयो भने अचानक अब यो म चाहिँ हुनु पाउँदिनँ रहेछ भनेर थाहा पाएपछि चाहिँ तपाईँ चेयरम्यान होइदिनुहोस् ल भनेर चाहिँ उसलाई उठाइराखेर ऊ चाहिँ सबै सेफ साइड लाग्यो क्या। अनि फेरि म भएकोमा आयो 10 तारिक हामीलाई अब एउटा यसो एक्जिक्युटिभमा पनि राख्नुभयो भने हुन्छ भनेर फेरि यहाँ मिटिङ गऱ्यो। त्यो मिटिङको दिन पनि उहाँले भन्नुभयो म त अब त्यो मिटिङमा केही पनि बोल्दिनँ भनेर भन्नुभयो। अनि उहाँले पछि गएर यो उहाँको विरुद्धमा हो पनि भन्नु, ठिक कुरा गर्नुपर्छ। अनि त्यो मिटिङ सक्नु बित्तिकै मेरोमा त अब मेरो एउटा उहाँको एभिडेन्स छ, उहाँले मलाई कल गरेर पनि भन्नुभयो, फादर त्यो चाहिँ मिडियालाई भनेर जतिजना पास्टरहरूले हामी सिमन गुरुङको पक्षमा छौँ भन्छ त्यो चाहिँ डिलिट गरिदिनु लगाइदिनुहोस् न मिडियालाई, झट्टै यो काम गर्नुहोस् भन्नु। मैले भने बोल्नु दिनु न, अहिले बोलि त सक्यो, भन्नु दिनुहोस् भन्नु, त्यो सबै रेकर्डिङहरू छ नि मसँग। अनि तर मैले कलकत्तामा भनिसकेको छु है, ल तपाईँ नै हो है पक्का भने। अब यहाँ आएर एउटा मिटिङ अर्गनाइज गर्छ, उता आएर मलाई फोन गर्छ, फेरि आइतबार हिजो मात्र सन्डे आफ्टर चर्च उहाँहरूसँग मेरो भेट भयो।
उहाँहरू आउनुभयो, भेट्नुभयो मलाई, ल हामीलाई पनि लिएर काम गर्नुहोस् भनेर भन्नु। हामीले भन्दै सबै मिलेर काम गरौँ, तर चुक्ली नलगाउँ, बिचरा यता उचालिराखेर उहाँहरूलाई पनि के भन्छ लाजा मुर्दो चाहिँ नबनाऊ भन्ने विचार चाहिँ मेरो हो।
तपाईँको चाहना सम्पूर्ण समेटेर काम गर्नु छ।
हामी त सबैलाई युसिएमको उद्देश्य नै युनाइटेड हुनु भनेको नै एक भएर काम गरौँ। आज जो चेयरम्यान हुनु खोज्नु हुँदैछ, यदि उहाँ अब भएन भने पनि आउनुहोस् न, हामी उहाँलाई ढोका खुल्ला छ, हाम्रो विरोधै छैन, मिलेर काम गरौँ न त। उहाँले पनि सामाजिक सेवा गर्ने इच्छा गरेको होला, मिलेर गरौँ।
यदि उहाँहरूले अलग्गै भएर युसिएमकै नाम ब्यानरमा जान्छु भन्यो भने चाहिँ के भन्नुहुन्छ?
होइन, त्यो त युसिएमओ त अब एउटा रेजिस्टर्ड सङ्गठन हो, त्यसको त अनुमति पाउँदैन।